होइन हौ, यो बाटोमा त दिनमा जहिले पनि एक्सिडेन्ट हुन्थ्यो त, एउटा न एउटा चाहिँ। केटाहरू मोटरसाइकल पायो कि पार्यो, उहाँ गएर ड्याममा जाकिन्थे, बिरामी पनि आउँथे, कमिसन पनि मिल्थ्यो, गुजारा पनि चल्थ्यो। होइन कि केटाहरू सुध्रे हौ कि नयाँ ट्राफिक आयो? पुरानो ट्राफिकहरूले त खै तिनजना चढोस् कि परिवारै चढोस् कि हेलमेट नलगाई चढोस् कि केही वास्तै गर्दैन थिए। होइन, ट्राफिकै नयाँ आएको हुनुपर्छ। तेरी खैनी नै छैन।
डाक्टर साहब नमस्कार।
नमस्कार। के हो यो?
डाक्टर साहब, यो 4 महिनादेखि ओपिडीमा धाउँदा धाउँदा गयो हस्पिटलको बिल र रिपोर्ट हो। बिरामी 20को 19 भएको छैन, मुटु दुखिरहेको छ, फेरि डाँडाबारी खेत गइसक्यो। यो बोरा बोक्दा बोक्दा गानु बल्दैन जस्तो भइसक्यो। डाक्टरले कहिले कहाँ जा भन्छ, कहिले कहाँ जा भन्छ, जाँदा जाँदा म हत्तु हैरान भइसकेँ। डाक्टर साहब के गर्नुहुन्छ अब, तपाईँको शरणमा आएको छु।
ल ल, ठिक छ ठिक छ, ढिलै भए पनि समयमा आइपुग्नु भयो, आत्तिनु पर्दैन, सुत्नुहोस्।
फेरि सुत्नु डाक्टर साहब?
तपाईँ डाक्टर म डाक्टर, नसुती कसरी थाहा हुन्छ? धामी हो म, फुकेर निको पारिदिउँ। सुत्नुहोस्, कि आर कि पार, सुत्नुहोस्।
सुत्नु र डाक्टर साहब, सुत्दा सुत्दा हैरानै भइसक्यो। सुत्ने र उठ्ने, तान्ने र फुक्नेले पनि हैरानै बनाइसक्यो।
लामो सास तान्नुहोस्,
तान्दैछु त,
केही सुनिँदैन त, तान्नुहोस्।
तान्दैछु त डाक्टर साहब, कति तान्ने, तान्दा तान्दा गाह्रो भइसक्यो।
तान्दा सुनिन्छ नि त, खोइ सुन्दैन।
सुन्ने कुरा गर्नुहुन्छ डाक्टर साहब, तपाईँको त्यो टोक्रो कानमा हाल्नुहोस् न अनि पो सुन्नुहुन्छ, कानमै हाल्नु भएको छैन।
चुप लाग्नुहोस्, तपाईँ डाक्टर म डाक्टर, लामो सास तान्नुहोस्,
कति तान्ने, 4 महिनादेखि तानेको तानै छौ, तान्ने फाल्ने मात्र भन्नुहुन्छ, गाह्रो भइसक्यो।
तान्नुहोस् न, तपाईँको बोलीले केही सुनेन, तान्नुहोस्।
तपाईँको टोक्रोले कामै गर्दैन होला अनि।
आ गर्नुहोस् मुख, आ गर्नुहोस्, ल अब तान्नुहोस्।
मुखमा हाल्नुहुन्छ अनि कसरी तान्ने धुनेपछि?
उठ्नुहोस् उठ्नुहोस्,
ए
सब ठिक छ। बिहान के जाँच गरेको छ रिपोर्ट ल्याउनुहोस् त, मुटुको जाँच होला जस्तो।
लिनुहोस् सर, यो ताजै छ, बिहानै ताजा गरेको।
मुटु पनि नदुखोस् कसरी? इसिजीको लिडै यस्तो चुचो चुचो छ, यसले नै घोचेको।
चुच्चो चुच्चो तिखो तिखोलाई काट्न मिल्दैन, यसलाई अलिकति धारसार मिलाउँदा हुँदैन डाक्टर साहब?
मिल्छ, अब च्वाट्टै हुन्छ। क्लिनिकली सबै ठिक छ, एउटा टेस्ट गरौँ, सिटी स्क्यान, त्यसपछि म औषधि लेख्छु।
फेरि सिटी स्क्यान गर्नु डाक्टर साहब, स्क्यान सिस्क्यान के के गर्दा गर्दा एक बोरा भइसक्यो। यो भारी बोक्ने भरिया नै खोज्नु पर्ला जस्तो छ डाक्टर साहब।
नाम के हो भन्नुहोस्, बढी कुरा नगर्नुहोस्।
बखत बहादुर खत्री हजुर,
बखत बहादुर। ल यो सिटी स्क्यान गर्नुहोस्, मलाई भोलि भेट्नुहोस्, तपाईँको रोग च्वाट्टै हुन्छ।
भोलि हजुरलाई भेटिन्छ डाक्टर साहब।
भेटिन्छ भेटिन्छ, सिधै यहाँ आउनुहोस्।
त आँखैमा पर्नु परेको।
डाक्टर साहब हुनुहुन्छ?
किन?
पखाला लागेको 3 दिन भइसक्यो, पेट दुखेर कस्तो भइरहेछ।
ननस्टप हो, पखाला गइरहेछ।
3 दिन भइसक्यो, रोकिने नामै छैन।
यसो गर्नुहोस्, अब भित्र जानुभयो भने भित्र जा, पुर्जी काट, बिल काट, रगत चेक गर, दिशा चेक गर, पिसाब चेक गर, खकार चेक गर, के के चेक गर्दा गर्दा अनि 1000 रुपियाँ खर्च हुन्छ। बरु यसो गर्नुहोस्, म दबाई बताइदिन्छु, मलाई 100 रुपियाँ दिनुहोस्।
त्यसो त भित्र गयो भने टाइम लाग्छ।
लाग्छ।
कति पैसा त?
गर्नुहुन्छ? 100 रुपियाँ लाग्छ, 100 रुपियाँ।
के हो त त्यो दबाई? छिटो भन्नुहोस् न।
हे तेरी, अब हेर्नुहोस्, पैसा झिक्नुहोस् न त पहिले, त्यस्तो सस्तो गरिरहेको छु।
लिनुहोस्।
100 रुपियाँ आयो। एकछिन है। पखाला पखाला, भेटाएँ। नुन चिनी पानी। तपाईँ नुन चिनी पानी घोलेर दिनको 3 टाइम खानुहोस्, पखाला चाहिँ।
रोकिएन भने?
यदि खर्चै गर्न मन छ भने एकछिन है, ए मेट्रोन किनेर खानुहोस् बजारबाट, सर्ट। अब रोकिएन भने त रातो लुगा लगाउनुहोस्, ठिक हुन्छ।
रातो लुगाले चाहिँ के हुन्छ त नि?
ल अब हेर्नुहोस् न, सहरमा हेर्नुहोस् त, रातो बत्तीले कस्ता कस्ता गाडी त झ्याप्प रोकिन्छ, जब तपाईँको त जब पखाला हुन्छ। हुन्छ, जानुहोस् ल, चट।
हुन्छ त्यसो भए।
हुन्छ हुन्छ हुन्छ। अब के गर्ने, भलोको त जमानै छैन, तैपनि भन्ने है। आज त दिन ठिकै रहेछ, एउटा भने बिरामी आयो।
रहेछ भनेर सोध्न नि।
आजकै जति होला नि हिजो पनि।
ए, अनि आजको चाहिँ नि कति?
हिजोकै जति।
ए, अनि सिस्टर मलाई चाहिँ खास के भएको?
के भएको के भएको थाहा पाएको भए पो, डाक्टर आएपछि थाहा हुन्छ अहिले।
होइन हौ मित्र, मेरोमा त सिस्टरहरू पनि आउँदैनन् कि क्या हो। यो खुट्टा झुन्डाएर राखेको 3 महिना भइसक्यो, खालि पानी मात्र दिन्छन्। पानी डाक्टरहरू पो हो कि क्या हो?
खै के हो आफ्नो त अहिलेसम्म रोग पनि पत्ता लागेको छैन।
आज तपाईँको डिस्चार्ज हुँदैछ, खै तपाईँको कुरुवा?
सिस्टर नमस्कार, मेरो कहिले डिस्चार्ज हुन्छ?
के भयो?
यहाँ आफूलाई कस्तो घर जाउँ जाउँ लागिसक्यो। दारी काट्नु पा छैन, नुहाउनु पा छैन, घाउमा जुम्रा परिसक्यो, लुगा पनि सबै मैलै मैला भइसक्यो। खालि पानी नै मात्र दिएर राख्दो रहेछन् पानी डाक्टरहरू।
तपाईँको त टाइम लाग्छ, रिपोर्ट आउन बाँकी नै छ। पुलिस केस हो, तपाईँको टाइम लाग्छ।
आजकल यो हस्पिटलमा कुनै पुलिस केस आउँदैन कि क्या हो? मेरो नाम सुँगे हलदार हो। म सुँगेर पत्ता लगाइदिन्छु। मैले सुँग्नु र कुकुरले सुँग्नु एउटै हो। सीता सिस्टर, एक्सिडेन्ट केस यही हो?
हो, यही हो।
ए।
एक्सिडेन्ट हेर्दा त बहुत डेन्जर छ नि। हाँ, तपाईँलाई केही कुरो याद छ कि छैन? बाइक हेर्दा त बाँच्नु नपर्ने मान्छे जस्तो देखिन्छ, केही याद छ कि छैन तपाईँलाई?
थाहा छ नि सर, म आफ्नै साइडमा बाटो काट्दै हिँडिरहेको थिएँ, एउटा ट्रक आएर पछाडिबाट ड्याम्मै हानेर गयो नि सर। आइयो।
तपाईँलाई ठोकाउने गाडीको नम्बर तपाईँलाई थाहा छ कि आफै ठोकिनु भएको तपाईँ? फेरि अचेलको केटाहरूलाई नि गाडीभन्दा बेसी साडीको याद हुन्छ नि फेरि।
होइन सर, उसैले नै ठोकाएको।
गाडीको नम्बर चाहिँ कति हो? अब गाडीलाई ल्याएर कारबाही त गर्नु पर्यो नि। कति हो नम्बर भन्नुहोस् त?
त्यो त सर म मरे पनि भन्दिनँ सर।
किन नभन्ने? हँ, गल्ती आफ्नो छ कि क्या हो? लाइसेन्स छ कि छैन? कि चोरी गाडी हो? तपाईँले भन्नु भएन भने कारबाही कसरी अगाडि बढाउनु? हँ, तपाईँले भन्नै पर्छ।
म त मरे पनि भन्दिनँ सर। अब भेट्यो भने त बिताउँछ सर, किनकि त्यसको पछाडि फेरि भेटौँला भनेर लेखेको थिएँ।
कुरो बुझ्दा गल्ती तपाईँकै देखिन्छ। कहीँ आफ्नो साइडमा पनि बाटो काट्छ, हेरेर काट्नु पर्दैन? यो पुलिस केसै हो।
लु अब चाहिँ सुन है, लु भन्न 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 एउटा त भन्न त भन्न त्यही
सिस्टर सिस्टर, नयाँ बिमारी आएको छ।
कस्तो बिरामी?
खोइ मेरो लिस्टमा भएको भए त पठाइदिइहाल्थेँ नि गेटबाटै।
के भएको यो?
घरमा झगडा परेको, उहाँले डाडु हिर्काउनु भयो, मैले भाँडा हिर्काएको, भाँडा त यहीँ अड्क्यो, हेर्नुहोस् न निकाल्नु भनेर आएको।
सुन्नुहोस् त, छिटो डक्टरलाई बोलाउनुहोस्, फोरेनबाट बिमारी आएको छ भनेर भनिदिनुहोस्, तुरुन्त जानुहोस्।
Foreign body.
तुरुन्त जानुहोस् जानुहोस्।
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, नयाँ बिरामी आएको छ।
के भयो? के बिमारी आएछ?
खै भाँडामा टाउकोमा खप्पै पसेको फोरेन बडी आएछ।
ए के रहेछ हेरौँ।
सिस्टर छिटो गर्नुहोस् न।
हेत्तेरिका पर्खिनुहोस् न, डक्टर बोलाउन पठाएको छु, आउँदै हुनुहुन्छ होला, एकैछिन होल्ड गर्नुहोस् न, नतालिनुहोस् न, एकछिन त होल्ड गर्नुहोस् न। बिमारी पनि
के हो यो सिस्टर?
घर झगडा भएको रे।
घर झगडा? यो त पुलिस केस हो। पुलिस दर्ता गर्नुपर्छ, रिपोर्ट दर्ता गर्नुपर्छ, बुझ्नुभयो? यो त सिधै पुलिस केस हो। पुलिस रिपोर्ट गर्नुपर्छ। म वार्ड घुमेर आउँछु, बुझ्नु भएन? भरे भेटौँला।
डाक्टर साहब आउनुभयो, डाक्टर साहब, डाक्टर साहब।
खै कुन हो फोरेन बडी?
नमस्कार डाक्टर साहब।
कहाँ यो फोरेन बडी हो त? बडी नै फोरेनभित्र छिरेछ। अपरेसन गर्नुपर्छ, अपरेसनको तयारी गर्नु सिस्टर।
अपरेसनै गर्नुपर्छ र यो भाँडा फुटाए हुन्न?
थाहा रहेछ त नि, घरमै भाँडा काटे भइहाल्थ्यो नि। हामी त सजीव वस्तुको डाक्टर, भाँडाको होइन। हामी त घाँटी काट्छौँ अनि भाँडा बाहिर निकाल्छौँ अपरेसन गरेर।
अनि पैसा चाहिँ कति लाग्छ?
खर्च के चिन्ता गर्नुहुन्छ, हेरौँ न कति लाग्छ, काम गर्दै जाँदा कति लाग्छ लाग्छ नि। अहिले अपरेसनको लागि 2000 रुपियाँ लाग्छ, जम्मा गर्नुहोस् काउन्टरमा, म अपरेसनको लागि तयार गर्छु। ल सिस्टर अपरेसन तयारी गर्नुहोस्। कस्तो कस्तो बिमारी आउँछ। झगडा चाहिँ किन गर्नु पर्यो होला? श्रीमान श्रीमतीको झगडाले पनि हैरान भइसक्यो म त। अपरेसन थिएटरभित्र ल्याउनुहोस्, म अपरेसन थिएटरमा हुन्छु है।
अरे कुन दिनमा हिर्काएछु नि।
अब तपाईँको अपरेसन ल यता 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 ल ल ल ल ल भयो। अब यहाँ लुगा फेर्नुपर्छ, ल लुगा फेर्नुपर्छ, अपरेसन गर्नुपर्छ। खै यो सिस्टरले पनि अगाडि नै बत्ती बालेर झिलिमिली पार्नु भएको छ। कति उज्यालो छ हाम्रो, देख्नुभयो? ए साँच्ची भाँडो पो लागेको छ त है। ए सिस्टर, त्यो कात्रो दिन त।
कात्रो?
ए त्यो हरियो कात्रो क्या अब यो हस्पिटलको के अब ठेगानै छैन, सबै बिरामी सक्सेस भएको भए पो एउटा कुरो। यहाँ त अपरेसन पऱ्यो कि कात्रो?
यसो गर्नुहोस्, हात यता ल्याउनुहोस्, के देख्नु कता हो कता, यता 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 कता। अब यो चाहिँ उल्टो लाउँछन्, अब अरू बेला चाहिँ सुल्टो लाउँथे, यो जाने बेलामा चाहिँ उल्टो लाएर जानुपर्छ, बुझ्नुभयो नि? सबै उल्टो उल्टो काम गर्नुपर्छ नि त। यसो गर्नुहोस्, उता फर्किनुहोस्, उता उता उता, ल ल ल, देख्न चल्नु है डाक्टर। होइन, नकराउनु न, नकराउनु, अब झगडा गर्ने हो, बुढीले बजाइने, अलिक बजाउनु पर्थ्यो उसलाई, पहिले पो हुन्थ्यो त। ल ल ल ल ल ल बस्नुहोस्, एक कहाँ देख्नु पाउन्न। ल म सुताउँछु, गर्नुपर्छ, यहाँ बस्नुहोस्। ल ल ल हो, यहाँ के देख्नु?
ए
ल ल ल ल ल सिस्टर अलिक त्यहाँ हेर ल है, अपरेसन। धन्य धन्य,
बिस्तारै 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 बिस्तारै,
दुख्छ है दुख्छ, ए खतम हो।
अलिकति बिस्तारै अलिकति।
ल ल ल ल, अब डाक्टर साहबले आएर तपाईँलाई राम्रो चेकअप गर्नुहुन्छ, भइहाल्छ। ल ठिक छ। ल
होइन, यो डाक्टर पनि के ढिलो आएको होला हौ, पेसेन्ट तयार भएको आधी घन्टा भइसक्यो।
अब त्यस्तै हो, डाक्टर आउने मात्रै हो, हेर्ने यसो चेकअप गर्ने त अनि काम गर्ने तपाईँ हामीले नै हो।
त्यही त।
त्यस्तै आउनुहुन्छ होला नि हामीले। ए ल चुप लाग्नुहोस् ल, बिस्तारै बिस्तारै, दुख्छ नि अब त्यस्तै हो होइन।
ठिक छ, ठिकै छ, यतिको भइहाल्यो।
ए डाक्टर साहब आउनु।
ए होइन, अहिलेको बिमारी बुढाबुढी झगडा गरेको, त्यता खुट्टा पक्री तपाईँ उता जानुहोस्, बिपी लिनुहोस्।
अँ हो त, हजुर।
अब बुढाबुढी झगडा गर्न कसलाई लागेको थियो त नि? यस्तै हुन्छ अब, पैसा पनि खर्च, अब के पो गर्ने होला यसलाई अब।
डाक्टर साहब
के हो भन,
होइन, अपरेसन त गर्ने भन्नु हो, तर सामान त केही पनि छैन त।
चुप लाग। अपरेसन त्यसै गर्ने हो? अपरेसन गर्ने भने बिल पो काटेको त, तानेर निकाल्नुपर्छ। खुट्टा तान, म भड्डु तान्छु। के अपरेसन गर्नु? घाँटी अपरेसन गर्नु?
बाठा छन् डाक्टर।
ए हातले नापिहाल्छु नि, यत्रो वर्ष भइसक्यो काम गरेको, थाहा पाइहालिन्छ नि।
अनि डाक्टर साहब
फेरि के भन्,
एउटा कुरा सोधौँ,
छिटो भन् ल भन्,
अपरेसन गर्ने बेला त मास्क चाहिँ मुखमा क्वाप्पै छोप्ने गरी किन लाउँछन्?
कुरै बुझ्दैन। सबै बिरामीहरू सक्सेस हुन्छन् भन्ने छ त। केही गरी बिमारी सक्सेस भएन भने, यदि माथि गयो भनेदेखि त बिमारीका आफन्तहरूले त दिन्छन् त। त्यही भएर नचिनुन् भन्नका लागि त्यो मास्क लगाएको क्या।
बाठा रहेछन् यहाँका डाक्टर।
त्यही त।
बुझिस्? त्यही हो।
बुझेँ बुझेँ डाक्टर साहब बुझेँ।
के बुझेको भए त डाक्टर भइहाल्थेस् नि। यो बिमारी
ए छापाक्का बस्नु नि हौ, समात्दै छु नि, फ्याल्छ मलाई नै, अहिले भूत भइसक्यो कि क्या हो।
तरिका समात्नु न अलिक राम्रोसँगले।
हे भगवान्, यो यस्तो खालको मेरो पहिलो केस हो। सक्सेस भयो भने त ठिकै छ, अनसक्सेस भयो भने चाहिँ बलि सम्झेर लिनु होला है, क्षमा गर्नु होला प्रभु। ल खुट्टा पक्रे है।
हुन्छ हुन्छ डाक्टर साहब।
कति साह्रो बिमारी हो,
ए तैँले हात समाउनु न
कति साह्रो बिमारी हो, कति साह्रो रहेछ हौ मुला।
सिस्टर।
निकाल्नु नि। बल्ल बल्ल सक्सेस भयो। भगवान्ले त हेरे क्या हुन्। जिउँदै हुन्छ। ए छिटो बिबीले हेर, जिउँदैछ कि छैन? गयो क्या हो?
गयो क्या डाक्टर साहब?
त्यस
ए छ छ छ छ छ, आयो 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 डाक्टर साहब आयो।
भगवान्ले सुनेछ मेरो। ल दाइ, के नाम हो? ल म बाहिर गएर अपरेसन सक्सेस भयो भनिदिन्छु। यसलाई यताउता गएर वार्ड सार्नु।
हुन्छ डाक्टर साहब। आज चाहिँ हाम्रो डाक्टरले अपरेसन सक्सेस बनाएरै छोडे है।
त्यही त, पहिलो केस होला यो त सक्सेस भएको।
हो नि, के को हो त? ल उठ उठ उठ।
गरेकै हो। उठ्नुहोस् बिस्तारै।